त्यस्तो कुरामा हतार गरेर जाने कुरा पनि भएन। हामीले कसरी जाने? होइन, लेट्स लु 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 लु, सबैजना टिमवर्क गऱ्यो भने त हुन्छ होला, जाऊँ ल। यो भिडियो देख्यो भने त घरबाट पहिले हाइकिङ पनि जानु दिँदैन होला मलाई त सायद। क्याप्चर गर्नुभयो त्यो मोमेन्टहरूलाई कस्तो फेस गर्नुभयो, अब हुन्छ नि स्ट्रङ के फिजिकली मेन्टली पनि। Hello guys, welcome to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त जहिले पनि फिट एन्ड फाइन छ। अनि आज चाहिँ न्युली मेरो साथीहरूलाई के भन्छ भने नाम चाहिँ चन्दना चामलिङ है। अनि मेरो युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ I'm from Beypore Gaighat. So म चाहिँ हाइकिङ लगातार गइरहेको हुनाले आज नै हाइकिङ नै आइरहेको हुन्छु। मोस्ट अफ my मेरो भिडियो चाहिँ यस्तै हो, यस हाइकिङहरूकै हुन्छ। लाइक कति चाहिँ कन्टेन्ट नै हुँदैन कि, तर पनि म पोस्ट गर्नु चाहिँ रेगुलर गरिरहेको हुन्छु। मलाई चाहिँ यस्तो हाइकिङहरू गर्नु एकदम रमाइलो लाग्ने भएकोले अनि भिडियोहरू क्याप्चर गर्नु, मोमेन्टहरूलाई आफ्नो क्याप्चरिङ गरेर राख्ने चाहिँ बानी भइसकेको छ। अनि म हिजो पनि भन्नु पऱ्यो खासमा हाइकिङ नै गएको थिएँ चम्पादेवी माथिसम्म। अनि आज चाहिँ नआउनु पऱ्यो भनेको नानाले जाउँ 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 भन्यो भने ल जाऊँ न त भने। तर नानाले मलाई चाहिँ के भन्नुभएको थियो नि, हामी झोर जाने भन्यो। नयाँ झोर चाहिँ मेरो लागि नयाँ थियो नि त। सो मैले नि ओके भनेको थिएँ। लास्टमा नानाले ओख्रेनी ल्याउनु भयो। ओख्रेनी चाहिँ म धेरैचोटि आइसकेको छु कि, तर अब लाइक ओख्रेनी नै जाने तरिकाले चाहिँ होइन, ओख्रेनी हुँदै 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 अरू ठाउँ पनि जान्थ्यौँ। पानी परेर सबै धमिलो देखिरहेछ, यहाँ कसरी खेल्ने कि हो। ल यो राम्रो सेतो भएको भए त फाल्टु कुरा हुन्थ्यो। I hope हामी गइन्जेलसम्म चाहिँ त्यो सबै चेन्ज भएर सेतो हुनुपर्ने हुन्छ। नभए हामीले आज हेर्ने मात्रै हो, खेल्ने पाइँदैन। नानाहरूलाई वेट गरेको, नानाहरू नै आउनु भएन।
चिप्लो ढुङ्गा त हुन्छ।
सुन्नुभयो होला नि हो हाम्रो सरहरूले। अब कोसी जस्तो छैन, ज्यानको माया हुनेहरू चाहिँ छेउछेउमै बाटो टाढा टाढा। Let's go.
एकदम रिस्क छ यहाँ चाहिँ एकदम भयो।
म चाहिँ गर्नेवाला छु, म छेउछेउ पनि जाँदिनँ। Let's go, let's go. ल के लाने?
बनाना बोक्नु कति बिग्रिन्छ होला?
नखाम बनाना।
के खाने त?
क्यामेराहरू लाने?
बाख्राहरू?
त्यो साइडबाट जाउँ, केही जाउँ। नाना आज त्यस्तो चिसो चिसो मौसम छ, मकै बोकौँ न, मकै छैन त। मकै भन्नाले त्यो ऊवाला के भुटेको वाला।
भुटेको वाला?
हेर्नु त, त्यो बोकौँ नभए ल। सो अब ओख्रेनी जानुलाई चाहिँ यहाँदेखि आधा एक घन्टा जति लाग्छ भन्नु भएको छ। हिँड्नु त पर्ने हुँदो रहेछ 15 मिनट। Let's go. दिनुहुने?
यता भ्लग सुरु भएछ अहिले पुगिरहेको।
ओके।
अब हामी त सबैजना भ्लगर, उहाँ भ्लगर, यहाँ भ्लगर, यता भ्लगर, उता भ्लगर।
म चाहिँ भ्लगरमा काउन्ट आउँदिनँ ल।
मैले मेन्सन गरेको भने सब्सक्राइब पनि बन्छ होला नि होइन?
सो यो चाहिँ कोलाब्रेसन भइरहेछ आज चाहिँ सबैको। पाँचवटा फोन तेर्सिरहेछ।
Let's go.
Start, let's go. अब हामी जाने,
अब चाहिँ हामी पछाडि हिँड्नुपर्छ होला है।
हामी बिचमा होला।
हो, यतातिर त खोइ खासै परेको जस्तो देखिँदैन।
त्यस्तो लाग्छ हेरेर चाहिँ। त्यो साथीहरू हामी चाहिँ अब ओख्रेनीतिर लागिसकेको छ। वे चाहिँ अब थाहा छैन, कसैलाई थाहा छैन, सबै युट्युबको भिडियो हेरेर आउनुभएको छ। मेन चाहिँ अगाडि हुनुहुन्छ यहाँ, आज यहाँको लोकेसन चुज गर्नुहुने।
सबै युट्युब।
म चाहिँ झुक्काएर ल्याउनु भएको नानाले, झोर भनेर यता ल्याउनु भएको। यो भिडियोहरू राख्नुभएको छ भने एक दुईजना चिन्नुहुन्छ होला, उफ्रेनी के के भिडियो राख्नुहुन्छ। सो सरी, यहाँ टिकट लिइसकेको छौँ। अनि टिकट चाहिँ पर पर्सन 100 थियो, लास्टमा बाइकको त 150 रहेछ कि, बाइकको घाटै घाटा।
जाऊँ न, जाऊँ न। ओख्रेनी झर्ना कताबाट जान्छ?
ओख्रेनी।
थाहा छैन।
हो रहेछ त्यतै ऊ। त्यतै छ, त्यतै उपर देख्नुभयो गेटमा।
ओख्रेनी।
कता?
कता? यो त देखाएर बाटो त अगाडिकोले चाहिँ नरोकिदिनु पर्ने हुन्छ। फोटो खिच्ने भन्छन् त टोलीले, भगवान्।
मैले यो भगवान् ए भगवान् ए भगवान् भनेर धेरै जिस्काउने बानी भएर मेरो मुखमै आइसक्यो अब चाहिँ ए भगवान्। बाटोभरि चाहिँ यो ओख्रेनी जाने बाटोमा चाहिँ झर्नाहरू सानो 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 भेटिँदो रहेछ। के साह्रो फोन त त्यसैको, के साह्रो फोन। यो चाहिँ हामी आएको चाहिँ यो के अरे बाइकहरूको लागि भयो भने सर्ट हाइकिङको लागि। अनि उता चाहिँ सबै यो हाइकिङ रुट चाहिँ यो बाटोबाट आइँदो रहेछ, आउनुभयो रहेछ उहाँहरू चाहिँ हाइकिङ रुट।
बाटो जामै बाटो रहेछ।
हेलो गयो गयो आमा टोक्ने कस्तो राम्रो राम्रो केटीहरू आउँछ, हाइकिङै आउनुपर्छ कि खासमा त हेर्नु त। आहा हाइकिङ आउनु पर्ने रहेछ।
केटीहरू हुन्छ हो।
हाइकिङ आएर कालो भयो त। हेलो ब्युटिफुल केटीले हेलो गर्दै साथीहरू, कसम होला म ढल्छु।
हेलो हेलो
यो जोडी देख्यो भने त कुर्दुम कुर्दुम लाग्छ मलाई। कसम होला के अरे जलस फिल हुन्छ, जलस जेलस होइन जलस फिल हुन्छ।
हो भने
अब हजुर
हजुरले जोडी ल्याउनु पर्थ्यो नि त नि, हजुरले जोडी ल्याउनु पर्थ्यो नि त।
कहाँ जोडी ल्याउनु, जोडी नै छैन।
र यत्तिकै ठिक छ, तर यत्तिकै ठिक छ।
यही ठिक छ नि,
जोडीसँग भने मजा आउँदैन कि।
जोडी हुनेहरूलाई थाहा होला, हामीलाई त थाहा छैन।
अँ
जेलस फिल गराउँछ, जेलस जेलस होइन क्या आजकल त ज्यालस भएको छ नि साथीहरू, त्यही भएर ज्यालस फिल भइरहेको।
अझ अगाडि कति राम्रो केटीहरू हो र धमिलो भएर नखाएको अरे नि त हौ।
सङ्लो हुँदैछ नि अहिलेको भन्दा, याद गर्नुभयो? मैले फर्स्ट क्लिप लिँदा त यस्तो थिएँ। के साथीहरू मलाई कस्तो लाग्छ भने नि, सायद म केटी भएर मात्रै कुटाइ नखाएको होला, केटा भएको भए चाहिँ मैले कुटाइ खान्थेँ। यस्तो केटी जिस्काउनु मन लाग्छ, जिस्काउँछु भन्न, केटीले केटीलाई कुट्दैन, जिस्काएको पनि फिल गर्दैन र मात्र बाँचिरहेको है म। गएर सोधौँ।
तपाईँले यसलाई हेर्दा के अरे, के झर्ना रे?
ओख्रेनी
ओख्रेनी झर्ना यतैबाट जाने हो नि त, यतैबाट हो नि त। हजुर
ओख्रेनी नै हिँड्नुभएको हो यही बाटो है? हेलो ओ my God, फेरि पनि केटी भेट्यो, राम्री हुनु।
भन्ने हेर्नुभयो हजुरले।
मैले त्यसलाई जिस्काउँदा जिस्काउँदै पुरै मेरो टोनै त्यस्तो भइसक्यो अब त। कसैलाई धेरै खिच्याउनु हुन्न भन्छ नि,
आम्मामा। अँ म पनि त्यत्तिकै त्यत्तिकै बोल्दा बोल्दै त्यस्तै भइसक्यो अब त।
अब नभन्नु है
ल म पनि नभन्ने।
ल, त्यो भयो अब नभन्ने भगवान्।
अँ
तर केटी देख्यो कि आइहाल्छ भगवान्, के भन्नु। ओ सेम सानके नाना हो। हेलो हेलो हेलो, सानके नाना जस्तो सेम सब होला। नानाले अहिले मितिनी हेर्दै आउनुहुन्छ होला। सानके नाना मितिनी देख्नुभयो? मितिनी देख्नुभयो? मितिनी देख्नुभयो त्यहाँ?
सेम हजुर जस्तै छ त अनि।
सेम तपाईँ जस्तो रहेछ, मैले त्यही भएर हेलो हेलो गरिदिइहालेँ। ओ नानाले उडायो, मटन आयो है नाना मजाले।
हेर न हेर न, यहाँ जाम भएको।
मटन
ऊ यो देखिँदै गरेको हो। बाफ्रे जाम जाम
15 मिनट।
ओभर प्र्याङ्क गरे यार। 15 मिनटमा पुग्छ भनेर, 15 मिनटमा पुग्छ भनेर ओभर हामीलाई प्र्याङ्क गर्यो। ठुलो यहीँ माथि पनि छ, यहाँ माथिको त्यो सानो हो। ए
त्यो यो के अरे रिबन रिबन भएको नि के अरे यस्तो छ नि, त्यो वाला चाहिँ त्यो हो, त्यही चाहिँ जानुपर्छ नि।
त्यो यहाँ माथि देखिँदैछ त।
आइसकेको ल कम्फर्ट भइसकेको छ साथीहरू। अब मेरो कन्सेप्ट देख्नुभएको होला तपाईँहरूले कतिले चाहिँ म कति बोल्छु भनेर अलिअलि।
अघि के मसँग लजाउनु भएको थियो के हो? ए भ्लगर भएपछि त्यस्तो गर्नुहुन्न है, सन्चो हुने हो सबै कुरा।
साथीहरू यो चाहिँ हाम्रो ओख्रेनी झर्नाको मिनी झर्नातिर साउन्ड आउँछ जस्तो लाग्यो, ठिक चाहिँ हामीलाई थाहा छैन।
मिनी झर्ना झर न एकचोटि।
ल ल welcome to mini झर्ना ओख्रेनीको, welcome to mini झर्ना। मेबी हुनसक्छ, अब गेस त हो नि सबैजना। हो यही हो ओख्रेनीको मिनी झर्ना भन्छ, यही हो।
हजुर हजुर
माथिको त ठुलो भइहाल्यो, सानोवाला यो हो। सो हामीले फिक्स गरिसक्यौँ यो चाहिँ मिनी झर्ना हो साथीहरू।
जहिले मान्छे मऱ्यो भने यही हो, मान्छे पार पऱ्यो नि त हो।
तानिहाल्यो झन्डैले। ल
यहाँदेखि झऱ्यो भएदेखि म
धेरै छेउछाउ नलानु पर्ने रहेछ।
सबले।
ओहो
ला फेरि
ओहो, सेप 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 सेप। ओइ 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 ओइ
ओहो ओहो, झन्डै लड्यो त।
ओइ, तेरिका खुट्टा लामो भएको नाफा चाहिँ धन्दा निकाल्छु यार। हुन त लेख्नु त यता लेखाएको छ।
ओखरेनी त हाइक रहेछ, 15 मिनट हाइक भन्नुहुन्थ्यो, यही माथि उकालो जस्तो छ। अब
कस्तो चिप्ले भने,
धन्न म अगाडि नै झरेछु लिनु, आफै लडेको कन्टेन्ट भनेर बनाउनु है।
कस्तो चिप्लेको हो तेरिका हो।
लेउ छ नि त, यस्तो चिप्लो छ नि त यो।
यो चिप्लो क्या ओभर
धन्न म अगाडि नै झरेछु है, दुईजना झन्।
यो मरिहाल्यो नि यहाँ।
हिँड्नुको चाहिँ यही हो बेफाइदा, कहाँ लडिन्छ थाहा हुँदैन। बाइक त
अस्ति नै सिन्धुपाल्चोक जाँदाखेरिको भन्दा नि खतरा अनुभव क्या, लेउ लागेर घाँस, उता त हिलो मात्र थियो नि त, हिलो र ग्राभेल मात्र थियो।
छुई सर अलिक यता आउनुहुन्छ तपाईँ? ए म हजुर सरी ल।
यहाँ चाहिँ लेउ, घाँस, ग्राभेल, हिलो अनि दुईचोटि, धेरै होइन दुईचोटि मात्रै।
3 2 1 गो। अरू पोजिदिनुहोस्, मासेर हेर्नुहोस् त्यसलाईतिर।
जस मैले चाहिँ पछाडि बसेर मान्छे कसरी लड्दो रहेछ बाइकमा भन्ने कुरो एकदम खतरा अनुभव लिएको छु।
अनुभव लिनको लागि बसेको आमा
फेरि झन्डै लडेमा टोक्ने नाना।
झन्डै पल्ट्यो हौ।
साथीहरू, हाम्रो चाहिँ हाइकिङ यहाँदेखिको थोरै सुरु भइसकेको छ। तपाईँहरूलाई जानकारी दिनु होला, म के दिउँ जानकारी पनि। खुट्टा दुखेर कसम होला, हिजो मात्र म चम्पादेवीको हाइक सकाएर आएको।
जुकाले खान्छ, यता जुका कम छ यार।
जुका त साथी त हो।
साह्रै
साथीहरू, फाइनली हामी यहाँ ओख्रेनी झरना आइसकेको छौँ। अनि ओख्रेनी झरना चाहिँ एकदम दामी छ क्या, हेर्दाखेरि पनि माथिदेखि नजिकबाट गयो भने त केही देखिँदैन होला, त्यही भएर हामीले एकदम के भन्नु परबाट भिडियोहरू लिइरहेको छौँ। तपाईँहरू प्रायःलाई त थाहा होला नजिकबाट गयो भने साउन्डहरू सुनिँदैन भनेर, त्यही भएर हो। आम्मा कसम होला, म त मर्छु हो कि क्या हो, नाच्दिनँ होला धेरै। अब हाम्रो सानकी नानाको चाहिँ फोटो सेसन भइरहेछ। सबै भ्लगिङमा व्यस्त हौ, हाम्रो चाहिँ ग्रुपै भ्लगिङमा व्यस्त। मलाई नि हेर्ने क्या हो, हेरिदिनु न त है एकचोटि प्लिज प्लिज। टु मच मान्छे भएर मलाई त जाने कस्तो कस्तो दिक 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 लागिरहेको छ। ए के भनेको, साउन्ड सुन्नुको लागि फोटो आउँदैन, मलाई एउटा माइक इम्पोर्टेन्ट छ, गिफ्ट गरिदेऊ। दामी दामी दुईजनाको।
विकास!
साथीहरू, राम्रो टु मच फन। हामी यहाँबाट बाई बाई टाटा गरेर जाँदैछौँ। यो झर्नालाई चाहिँ यो we miss it. Oh, let's go guys, let's go. अनि बहिनी आएर पानी खेलेनौ त? पानी खेल्नु पर्दैन आइसकेपछि। यो कसको निगुरो हो, लगौँ ल। सो साथीहरू, यो चाहिँ कसले यसरी छोडेको, यो टिपेर पाप नगर्नु, फुलेको फुल टिप्नु हुँदैन, टिपिसकेपछि कि सजाउनु पर्छ कि यो पनि त्यस्तै हो, टिप्ने हो खाने हो कि नटिप्ने हो।
साथीहरू, फाइनली हामी चाहिँ अब यो झर्नालाई
उहाँ चाहिँ भ्लगै गरिरहनु भएको छ। हेलो हेलो, तपाईँको भ्लग मार्फत म के भन्छु भने मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
हो
मेरो युट्युब च्यानलको नाम चाहिँ वन्दना चाम्लिङ अफिसियल छ।
हो, ल
प्लिज वान लाइक सब्सक्राइब। सक्यो क्या हो?
ल है त, ल मेरो पनि है त,
ओके
मेरो पनि त्यही, तपाईँको पनि है, मेरो पनि त्यही।
ओके, ला झन्डै जुत्ता छोडेर हिँडेको कसम से।
मनोरञ्जन पछि हामी अब आफ्नै
साथीहरू, हजुरहरूले देखिसक्नुभयो होला मेरो हातमा निगुरो छ। अघि पनि मैले भनिसकेको थिएँ अनि अब अहिले पनि भन्दैछु, निगुरो चाहिँ हामीलाई जुराइदिएकै भनौँ। अनि अघि हामी मस्त पानीमा खेल्यौँ, झर्नामा खेल्यौँ, त्यही भएर ल्या बोल्नै आएन त, एकछिनपछि बोल्छु ल। टाइट छ भनेर ड्रेस चाहिँ यस्तो लाउनु हुँदैन, गाह्रो पार्छ। स्पोर्टी ऊ यस्तो लाउनु पर्छ। Let's go, let's go, jump jump jump.
के गरौँ भन्नु, कुन चाहिँ अलिकति उ छ? तपाईँलाई कपाल चाहियो भने चाहिँ
अब ला
त्यो माथिको ठिकै नि हो, किन नाम मान्छे
कसरी रहेछ केजीको?
नानी अस्ति हिजो हामी जाँदाखेरि दुईवटा होइन, यत्रोलाई 50 रुपियाँ, thank you so much, अनि ठुलोलाई 100 रुपियाँ के माथि डाँडामा।
हो
लास्ट महँगो छ। पानी 50 रुपियाँ।
खायौँ त हामीले त।
होइन, सर आउनुपर्छ पूजा नगरिकन कहाँ खानु?
ल आमामा, भाइहरूलाई घाटा लाग्ने भयो नि त।
तपाईँहरूलाई घाटा लाग्छ होला है।
होइन होइन, आमा
हामी त भर्खरै खाएँ।
आउनु आउनु आउनु
ल्याउनु
ल खाऊँ ल।
आउनु आउनु बस्नै आउनु त, म मास्क खोल्नु न यार। त्यस्तो गर्मी भरेमा चोकतिर देख्दा पनि हलो भन्नु पाइयोस् न।
काँक्रा दिनु
सब्सक्राइब पनि गरिदिनु होला।
अघि भनिसकेको सब्सक्राइब त ढिलो।
भाँचेको।
यो का आदि गरौँ न त नानी तपाईँहरूमा।
काट्नु है।
के अरे के बाली?
म त यहाँ फुडाउँ,
ल बाँच्नु ल, बल गर्नु न।
ल साथीहरू, हामी चाहिँ अब खाना खान लागिरहेको छौँ होइन। भोक लागेको अत्यन्तै धेरै आएको
म यहाँ ढुङ्गामा हान्छु।
यसरी हातैमा भाँचिहाल्छ नि।
यस्तो कुराहरू यस्तो यस्तो छ
ओइ म
भगवान्, मेरो गोरेजको पावर चाहिँ।
यतातिर।
तर कस्तो केटी जस्तो हुनुहुन्छ खोइ, हात दिनु त। सानो यस्तो साह्रो हात छ त।
नाटक गरेको हौ।
सेट नौटङ्की।
छ साथीहरू। ल अब हामी खाँदैछौँ साथीहरू है त।
यहाँ आउनु
हामी त भर्खरै खाएर आज
होइन, आउन
है त साथीहरू, ल अब एकछिन हामी खाजा खान।
अरू पनि खाइदिनु न।
तपाईँको उसको नाम चाहिँ के छ?
प्रमेश टिक वान छ ट्याक्क भयो
आउन खानु।
मेरो सजिलो होला है,
हाम्रो त प्रमित बिको वान
हो।
मेरै सजिलो होला। सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर एउटा कमेन्ट पनि हान्नु होइन, म थाहा पाइहाल्छु।
हुन्छ। मेरो त हेर्नु नभए
कस्तो तपाईँको मैले हरेकमा कमेन्ट गरेको हुन्छु, त्यो फर्स्ट कमेन्ट गर्ने नि मै होला सायद।
हामी कता बसौँ? ठिकै छ,
पाप लाग्छ है तपाईँलाई।
यो धरतीको छेउ आकाशमा पनि बस्ने हजुर।
सो साथीहरू, यो क्लाउड चाहिँ क्या दामी देखेको क्या, वाउ देखिरहेछ व्हाइटमा। के हुँदैछ नाना यता?
हेल्दी चाहिँ खाइँदैछ।
मस्त हेल्दी हो नि, यत्तिको हेल्दी खानु भने त धेरै लाग्दैन होला।
अँ
अब पानी खानु।
बनाना यता ल्याउँ न।
This is a फल, टिपेपछि हुन्छ यस्तोको थल त।
ल साथीहरू, हामी चाहिँ फर्किँदैछौँ, खाजा खायौँ। त्यसपछि
सो म चाहिँ केमा खुसी छु भने मैले अहिलेको अहिले दुईजना सब्सक्राइबर बढाएँ, एउटा फ्रेन्ड पनि बढाइहालेँ, खुसी छु म।
सब्सक्राइबर हाम्रो दुईजना बढायौँ बाटोमा।
यहाँदेखि म बनाउँछु।
हाम्रो सरहरूले
मिठो परो
तर यस्तो हो है, के अरे फिल्टरहरू हुन्छ नि, गोरोवाला फिल्टर कालोवालालाई म्याच गर्छ,
म सेतो मान्छेलाई किन चाहियो?
त्यत्तिकै सेतो हुनुहुन्छ। एकछिन हाम्रो टोलीहरू चाहिँ अब पुरा जादुवाला उसमा हुलियामा आइसक्नु भएको छ।
यता देखाउनु है हुलिया, हाम्रो हुलिया होइन यो
जादुवाला जादु गर्नु न,
पछाडि यस्तो गर्नु त सर।
जादु हेर्नु भएको छैन उसमा मुभीहरूमा जादु।
जाँदा कि क्रिस फिल्मको क्या
उहाँहरूको त त्यही पनि हाइट ठिक ठिकै छ, हामी चाहिँ पुरै जादु नै हो कसम, हाइट चाहिँदेखि लिएर अलग चाहिँ।
म त फेरि म्याजिक मात्रै बुझ्छु क्या। रातो रङको ढन्ड उहाँहरूलाई त
रातो रातो भयो भने त के अरे जादु होइन हौ, सिलिन्डर पुरा
गाउँतिर पनि सिलिन्डर पाउँदैन के अरे गाउँतिर पनि सिलिन्डर पाउँदैन, रातो रङको भयो क्या।
सिलिन्डर।
ल साथीहरू, लाग्यौँ
कस्तो बिल्ला हानिरहनु भएको छ, यति धेरै बिल्ला चाहिँ खानुपर्छ लाइफमा।
हाँसी मजाक हो यो भनेको, एउटा मेमोरिज हुन्छ है ल,
भरे भेटौँ हामी।
यतिको बिल्ला भएन भने चाहिँ पच्दैन होला सायद।
मजा आउँदो रहेछ। होइन त्यो नर्मल है फेरि मेरो
ए
धरानमा त यस्तो त हाम्रो त फेरि
हामी चाहिँ आउँदा आउँदै पानी परेर हामीलाई चाहिँ बाटोमै रोकिदिइसकेको छ सानो सानो खोला नालाहरूले। सो अब त्यस्तो कुरामा हतार गरेर जाने कुरा पनि भएन। सान्के नाना अनुभव लिनु हुँदैछ नि, उहाँहरूको बाइक चाहिँ रत्तिभरले बाइक स्कुटी है। थोरै हामी नआइदिएको भए के हुन्थ्यो थाहा थिएन।
मेरो मोबाइल
बिल्ला तिरैतिर माया छ पिरैतिर। यो जीवन ओख्रेनी झरनाबाट फर्किँदा यस्तोको हालत।
ल ओख्रेनी झरनाबाट फर्किँदाखेरिको हालत यस्तो छ।
छोरी जाने हो
पानी पछि
रोक्छु त
गइन्छ होला।
खुट्टा नउचाल है।
अल एबाउट ओख्रेनी होइन, अल एबाउट ओख्रेनी झरना।
अँ
धेरै खाएर टाइम वेस्ट भएछ, 10 मिनट मात्रै छिटो आएको भए हामी पटिसक्थ्यो अनेस्टली।
अँ
हेर्नु सक्नुहुन्छ यस्तो भइसकेको छ। अब ब्याक कसरी हुने हो हामीलाई पनि थाहा छैन।
सफा गरेर बाटो छ र अगाडि
खै अब सान्के नाना? आए
एक्लै हो बाटो आउने
सन्केना उहाँ हुनुहुन्छ। हाम्रो बाटो चाहिँ यस्तो भइसकेको छ, बाटो चाहिँ यस्तो भइसकेको छ, यहाँबाट हामी कसरी जाने?
ढुङ्गो लाएर ढुङ्गा ट्याक्क लागिहाल्यो। ढुङ्गो फाल्न जाउँ अब, ढुङ्गो फाल्न जाउँ। काम त अब जाने बाटो होइन,
डुङ्गा फ्याल्न? लेट्स लु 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 सबैजना टिमवर्क गऱ्यो भने त हुन्छ होला। जाऊँ ल, हामी पनि हेरौँ न नाना, आउनु।
खै त्यो ढुङ्गा टाउकोमा लगाएको नि।
हेर्नु जाउँ न यहाँसम्म मात्र आउनु न।
कहाँ निस्किन्छ?
हमको नै पाल्नु मान्नु। कस्तो साह्रो पानी परेको। नजानु। अहिलेको झर्ना होइन, अहिलेको झर्ना होइन
अघिकोहरू हो यो बौलाडाको। अघिको त उतापट्टि गयो, यो यतापट्टिको।
हो। तपाईँलाई
एकदम डेन्जर खतरा भइरहेको छ है। अब आज चाहिँ लास्ट
एडभेन्चर भइरहेको छ है।
एडभेन्चर भयो होला है।
एडभेन्चर भयो है। यस्तो यात्रा मैले लगभग कहिले पनि गरेको थिइनँ, आज यस्तो गर्ने पाएँ तपाईँहरूसँग आएर है। ल यस्तै छ है त अब हाम्रो यात्रा।
अब फेरि उहाँले चाहिँ नभवन्ना नभवन्ना भन्नुहुन्छ होला नेक्स्ट टाइमदेखि कि नभवन्ना।
नहुँदैन हजुर।
हाम्रो यात्रीहरू चाहिँ यसरी भएर ल है गाह्रो छ। जाऊँ, हिँड्नु हिँड्नु हिँड्नु। Yes, I am coming. यस्तो छ तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँबाट हामीले कसरी जाने? होइन बढ्यो खोला। खोली खोली भागौँ। आमामा, एभ्रिवान कम। बाइक कसको? हेट, एक्कासी बढ्यो, यस्तो बढेछ कि आमामा। हेट, आइसुन न, बाइक नै झल्यो हाम्रो त यहाँ।
यो दिदीलाई चाहिँ यता आउनु न भन्छु।
यहाँको भाइहरू झन् के गर्यो होला अहिलेको भाइहरू है? अहिलेको भाइहरू कता छ त अब बिचरा उनीहरू?
उतै छ उनीहरू त
खोइ हाम्रो बाइक लानु भएको छैन दिपाङले लगेको छैन है।
लगेको छैन।
म त्यसो हेरेको झलक्क हाम्रै बाइक देखेर तर थमे।
ऊ उता छ दुइटा, अनि यता छ स्कुटर र यो लानु खोजेको थियो क्या।
आमामा, त्यहाँ स्कुटी खै कट्यो होइन स्कुटी चाहिँ?
एउटा चाहिँ गइसक्यो अनि अर्को चाहिँ बाँकी नै छ, अरू चाहिँ गएन।
धन्न रत्तीले होइन न?
हो
यो त यस्तो आम्मा रत्तीले यार, यति रत्तीले ल आमामा
ओए हाम्रो त लक नै थिएछ क्या। अनि एक्कासी बढेर आएको क्या मैले भिडियो गर्दा गर्दै।
बा,
यहाँ दाइको बाइक लोड दिदी के भयो थाहा छैन।
म यस्तो कुद्ने साथीहरू यस्तो भयो आमामा।
यहाँ आन्टीलाई चाहिँ यता आउनु न भनेको हुन त अब आफ्नो
उहाँ हेर्दा हेर्नु न आमा, हेट, टु मच डेन्जर।
यताबाट हेर्नु पऱ्यो फेरि
बाटोहरू त उता उताबाट चेक गर्नुपर्छ,
कस्तो जानु सक्दैन। यताबाट हामी अलिकति हिँडेर
यो बाटो त अब गाह्रो छ। कहाँ फास्ट कुद्नु हुँदो रहेछ रनिङ त।
अलिकति लामो।
नानी बाबा कस्तो भयो आमामा आजको त। यो भिडियो देख्यो भने त घरबाट पहिले हाइकिङ पनि जानु दिँदैन होला मलाई त सायद। उताको मान्छेहरू त हाम्रो यहाँ हेर्नु न, यहाँ हाम्रो नानाको अनुहार यहाँ रुएर।
लौ किन रुनुमा?
लो के हो यस्तो स्ट्रङ मान्छे? आयो खोइ आँसु। आमा
आज बाइक कुदाउने मान्छे नभएको त नि।
मान्छे नभएको भए बिचरा रुनु। के भएको भगवान्?
होइन हौ, यहाँ दुईजनाको यो हेरेर क्या अब त्यो दाइ पढिसक्नु भएको थियो नि त, अनि त्यो दिदी कुदिराख्नु भएको थियो नि त, अनि आउनुभयो, अनि आएर कस्तो मजाले हग गर्नुभयो क्या, अनि कुद्दै कुद्दै आएर, अनि त्यही भएर नि कस्तो मैले अघिदेखि आन्टी र त्यो बहिनीलाई यसरी छिटो छिटो जाऊँ भन्दै थिएँ नि त, अङ्कल फस्नु भएको थियो नि त, अनि अङ्कल फस्नु भएको बेला आन्टीलाई आउनु न आउनु जाऊँ न ल्याउनुहुन्छ भन्ने तान्दै तानेको, अनि फेरि आन्टी रुन थाल्नुभयो क्या।
ए माया हेरेर। अँ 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 ए छ्या रुइदिने। अँ अँ अँ
अनि अब माया त हुन्छ नि त, अनि अरूहरूले ल्याउनुहुन्छ भनेको, अनि हामी त जाँदा जाँदै डुङ्गा झरेको थियो नि त, अनि अङ्कल फस्नुभयो क्या, यत्रो त्यो मुढाहरू आउनु थाल्यो, अनि बहिनी र आन्टी चाहिँ त्यत्तिकै अड्किनु भयो क्या।
अँ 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 नाना त बहिनी रुको, उता सबै रुको देखेर ऊ पो रुइरहेको।
त्यही भएर तान्दै लिएको म्याम नै घुम्नु भएको क्या।
उहाँहरू हो कि नाना रुनुको रिजन चाहिँ उहाँहरू के, उहाँ दाजु चाहिँ क्रस भइसक्नु भएको थियो, स्कुटी गयो अनि उहाँ यता रुन भएको थियो। अलिकति पानी देख्ने बित्तिकै लिनु आउनु भएर हग गर्नुभएको अरे। मेरो नाना यहाँ पुरा सेन्की भएर रोइदिनु भयो। कस्तो एक्कासी बढ्यो नि त। यही हो कि हामीलाई छेक्ने यस्तो भयो। उहाँ चाहिँ होइन नि फेरि। यो अहिले जसरी फेरि बढे जस्तो छ, यस्तो भयो थियो अघि हामीलाई। सानके नाना त पुरा रोइदिनु भयो नि त, इमोसन भएर त्यो के गरेको यस्तो लास्ट गाह्रो भयो आज।
यसमा मेरो त्यो
बाटो केही रहेन है, अब स्ट्यान्ड बाई स्ट्यान्ड हामी एकदम उसमा भइरहेछ, त्यही पनि पानी परिरहेछ कति धेरै के। आजको त बिचरो के छ।
झर्ना गएर आउँदाखेरि
जति पनि आज हाइकमा आउनु हुनेहरूले चाहिँ उहाँहरूले चाहिँ लाइफको त्यो मोमेन्टहरू क्याप्चर गर्नुभयो, त्यो मोमेन्टहरूलाई कस्तो फेस गर्नुभयो।
होइन कि फर्स्ट एक्सपिरियन्स
अब हुन्छ नि स्ट्रङ के फिजिकली मेन्टली पनि यति स्ट्रङ हुनुपर्छ यो ठाउँमा आउनुको लागि भयो कि। जस्तो हामी जस्तो हाइक गरिराखेर त्यति गाह्रो भएको छ आज।
कस्तो इमोसनल भइदिइहालेको क्या।
मेरो नाना रुको देखेर मलाई झन् कस्तो माया लाग्यो।
होइन, म मात्र होइन, अरू दिदीहरू आन्टीहरू पनि त्यस्तै हुनुभयो क्या।
मोस्ट अफ के
अनि अब बोलाइयो।
हुँदैन के भएको। यहाँ चाहिँ हाम्रो टिमवर्क भइरहेको छ उता जानुको लागि। उहाँहरू सबै आफ्नो साथीलाई एकअर्कालाई सहयोग गर्दै जानुभएको छ। जस यहाँ यतिको टिमवर्क भएको कारणले चाहिँ सहज भयो होइन। यतिको टिमवर्क नभएको भए चाहिँ गाह्रो थियो। हाम्रो चाहिँ बाइकहरू निकाल्नु हुन्छ। आजको लागि चाहिँ टाटा बाई बाई। उहाँहरूलाई आफ्नो भ्लग चाहिँ यहीँ इन्ड गऱ्यौँ। ल हजुर, के छ हुवा,
भनेको नेपालीमा कस्तो भयो?
कस्तो भयो हजुर भनेको?
ए कस्तो भयो? म फेरि नेपाली हिन्दी बुझ्दिनँ क्या।
हजुर
एकदम राम्रो भयो, गुड भयो। अब के के भयो भन्ने कुरो उहाँको भ्लगमा हेर्नु होला।
यता नि भनिदिउँ कस्तो भयो आज।
आज चाहिँ एकदमै रमाइलो भयो भन्दा पनि मेमोरेबल भयो एकदमै।
यतै लिन्छु म। हजुरलाई कस्तो लाग्यो? बाँचेर आयो होइन? साथीहरू यत्रो सँगै हामी हिँड्यौँ, तर मैले उहाँलाई अहिलेसम्म नाम पनि अघि भर्खर मात्रै थाहा पाएको। ल भन्नुहोस् तपाईँको अनुभव।
आजको अनुभव एकदम रमाइलो पनि भयो, अलिकति रिस्की पनि भयो।
हजुर हजुर,
किनकि अब बिहान सोचेर जाँदा एकदम हुन्छ नि, अब सोच्दाखेरि चाहिँ एकदम रमाइलो थियो बिहान जाँदाखेरि, तर फर्किँदा चाहिँ एकदम पानी परेर चाहिँ अब पानी परेर चाहिँ अलिक रिस्की भयो क्या। अरू त के भन्ने हो र, सबै भ्लगमा छँदैछ, भ्लग पुरै हेर्नु होला है।
यस्तो यस्तो हो नि सब के अरे उहाँले यस्तो हेल्प गर्नुभएको आउँदाखेरि